विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने सन्देश नै ख्रीष्ट जन्मको सन्देश हो। सबै मानव जातिको मुक्तिको निम्ति चाहिँ हो यो क्रिसमस। अब मुक्तिको निम्ति भन्दै गर्दाखेरि किन मान्छेलाई मुक्ति चाहियो त? मानिस पापी छ अनि उसले आफ्नो उद्धार आफै गर्न सक्दैन। मानिस चाहिँ पापैमा जन्मिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ। पवित्र धर्मशास्त्र बाइबलले चाहिँ भन्दछ, सबैजना मानिस पापी छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब परमेश्वरसँग जानको निम्ति चाहिँ आज एकजना उद्धारकर्ताको चाहिँ खाँचो परेको हो। अनि त्यो उद्धारकर्ता चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यस संसारमा जन्मनु भएको कुरालाई लिएर चाहिँ आज चाहिँ क्रिसमस हामीले चाहिँ मनाउनेछौँ।
प्रभुको वचन लिएर हाम्रो बीचमा चाहिँ देवेन्द्र भाइ आउनुहुन्छ। अगाडिको समय चाहिँ हामी प्रभुको वचन सुन्नको लागि उहाँलाई निम्त्याउन चाहन्छु। यो समय चाहिँ उहाँलाई।
यहाँ उपस्थित सम्पूर्णमा नमस्ते, जय मसीह। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। हुन्छ, यो समय हामी के समय धर्मशास्त्र बाइबलले चाहिँ क्रिसमस भनेको के हो भन्ने कुरा चाहिँ बताएको छ भन्ने विषयमा चाहिँ छोटो समय म हजुरहरूको बिचमा लिन चाहेँ। त्यसभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर आजको वचनलाई सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले महान प्रेम गरिकन आजको दिन दिनुभएको छ। हामीलाई खाँदा, बस्दा, हिँड्दा, बोल्दा, पढ्दा, लेख्दा हरेक अवस्थामा सम्हाल्नु भएको छ, सहायता गर्नुभएको छ, सुरक्षा दिनुभएको छ। त्यसको निम्ति धन्यवाद। साथै योभन्दा नि ठुलो कुरा, तपाईँ अन्यायमा परेकालाई न्याय दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन, पापमा दबिएकाहरूलाई उठाउन र हामी मानव जातिलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति तपाईँ आउनुभएको दिनहरूलाई सम्झेर हामी क्रिसमस मनाउँदैछौँ। अनि यो समय प्रभु हामी प्रत्येकको हृदयका ढोकाहरूलाई खोलिदिनु भएको होस् र धर्मशास्त्र बाइबलले भनेका कुराहरूलाई बुझ्न सकौँ, मनन गर्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्दै बाँकीको भाग तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी यो समय बाइबल धर्मशास्त्रबाट यूहन्नाको पुस्तक 1:1-5 पदसम्म र 14 र 12 पद पनि हामी हेर्नेछौँ। बाइबलमा चाहिँ बाइबल लेखक चाहिँ 40 जना छ, अनि 40 जना मध्ये चाहिँ एकजना ख्रीष्ट येशूको चेला यूहन्ना हुनुहुन्छ। अनि उहाँले चाहिँ येशू ख्रीष्ट चाहिँ कसरी जन्मनुभयो भन्ने विषयमा चाहिँ बताउनु भएको कुरालाई आजको वचनमा हजुरहरूको बिचमा मैले ल्याउन चाहेँ। क्रिसमस भनेको चाहिँ साधारण अर्थमा बुझ्ने हो भने चाहिँ परमेश्वरको चाहिँ अनुग्रह, परमेश्वरले चाहिँ अनुग्रह देखाउनु भएको समयलाई चाहिँ हामी क्रिसमसको रूपमा लिन सकिन्छ। अर्को वचन चाहिँ भन्छ यूहन्ना 3:16ले, परमेश्वरले संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई हामी सबैको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने सन्देश नै ख्रीष्ट जन्मको सन्देश हो। अनि क्रिसमस भनेको चाहिँ परमेश्वरको अनुग्रह चाहिँ देखा परेको समय भनेर हामीले बुझ्दाखेरि सहिलो हुन्छ। अनि यो चाहिँ किन भन्ने लाग्न सक्छ। हामी धेरैजनाले बुझेर होस् या नबुझेर क्रिसमस चाहिँ मनाउने चलन आज संसारभर छ। तर हामी विश्वासीहरूले चाहिँ क्रिसमस मनाउनुको एउटै कारण भनेको चाहिँ हाम्रो निम्ति चाहिँ एकजना पुत्र परमेश्वर आफै यस संसारमा आउनुभएको, जन्मनु भएको समयलाई लिएर चाहिँ हामी क्रिसमस भनेर मनाउँछौँ। अनि यो चाहिँ साधारण अर्थमा भन्दाखेरि चाहिँ सबै मानव जातिको मुक्तिको निम्ति चाहिँ हो यो क्रिसमस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मुक्तिको निम्ति भन्दै गर्दाखेरि किन मान्छेलाई मुक्ति चाहियो त भन्ने प्रश्न पनि हाम्रो बिचमा उठ्न जान्छ। अब किन मान्छेलाई मुक्ति चाहियो भन्ने प्रसङ्गमा चाहिँ पवित्र धर्मशास्त्र बाइबलले चाहिँ भन्दछ, सबैजना मानिस पापी छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई बताएको छ। यसैले चाहिँ अब परमेश्वरसँग जानको निम्ति चाहिँ मानिस पापी छ अनि आफ्नो उद्धार चाहिँ आफैले गर्न नसक्ने भयो। मान्छेले जति गरे पनि, धर्म कर्म जति प्रयास गरे पनि नसक्ने भयो।
परमेश्वर आफैको वरदान भयो भने, परमेश्वरले नै योजना गर्नुभयो भने उहाँमा मात्रै सम्भव भएको कुरा हो भनेर बाइबलले चाहिँ भन्दछ है। मानिस पापी छ अनि उसले आफ्नो उद्धार आफै गर्न सक्दैन। अब कसरी पापी भयो भन्ने पनि प्रश्न उठ्न सक्ला। बाइबलले, धर्मशास्त्रले भन्छ एउटा मानिसद्वारा संसारमा पाप आयो र त्यसपछि मृत्यु, पापको ज्याला मृत्यु छायो भनेर चाहिँ बाइबलले बताउँछ। अब पाप भनेको चाहिँ हामीलाई लाग्न सक्छ मैले चोरेको छैन, मैले ढाँटेको छैन, ढाँट्ने त सामान्य अर्थमा चाहिँ कतिजनाले गर्नुहुन्छ, गर्छौँ, तर मैले चोरेको छैन, मैले बिगार गरेको छैन, ठुलो अपराध गरेको छैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ पाप गरेको छैन भन्ने जस्तो लाग्न सक्छ। तर पवित्र शास्त्र बाइबलले चाहिँ पाप भनेको चाहिँ तिमीले चोर्नुभन्दा अगाडि नै विचार गर्यो भने, नराम्रो विचार गर्यो भने त्यो चाहिँ पाप हो है भनेर भन्छ। लोभ गर्नुलाई नै पाप हो है भनेर भन्छ है। अनि हामीभित्र भएका जति पनि नराम्रा स्वभाव छन् ती सबैलाई पाप हो भनेर भन्छ। यस कारण त जब बच्चा जन्मिन्छ उसलाई रिसाउन आमाले सिकाउँदैन, आमा बुवाले बच्चालाई रिसाउनुपर्छ, झगडा गर्नुपर्छ भनेर कहिले पनि सिकाउँदैन, तर पनि बच्चा आफै रिसाइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, अनेक कुरा गरिरहेको हुन्छ। किन त भन्दाखेरि मानिस चाहिँ पापैमा जन्मिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ। यसैले चाहिँ ती पाप स्वभावका कुराहरू चाहिँ अटोमेटिक हाम्रो पुर्खाले गरेका पाप स्वभावका कुराहरू पनि त्यसरी त्यसरी चाहिँ आएको कुरा चाहिँ बाइबलले बताउँदछ। यसैले चाहिँ बच्चाहरूलाई हामीले कति झगडा गरे, कति यो गरे भन्छ है। त्यो भएको कारणले चाहिँ बाइबलले चाहिँ हामी सबै मानिस जाति पापी छन् भनेर बताएको कारणले चाहिँ आज एकजना उद्धारकर्ताको चाहिँ खाँचो परेको हो। अनि त्यो उद्धारकर्ता चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यस संसारमा जन्मनु भएको कुरालाई लिएर चाहिँ आज चाहिँ क्रिसमस हामीले चाहिँ मनाउनेछौँ। धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर रोमी 3:10 चाहिँ हामीलाई बताएको छ। अनि पापको ज्याला मृत्यु हो पनि भनेर चाहिँ बताइएको छ। तर क्रिसमसले चाहिँ त्यो परमेश्वरसँगको त्यो सम्बन्धको त्यो खाडल छ, अनि क्रिसमसले चाहिँ त्यसलाई जोड्ने काम गरेको छ, पुलको काम चाहिँ गरेको छ। परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशू प्रभुमा चाहिँ हाम्रो उद्धार छ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई बताइएको छ है। परमेश्वरले चाहिँ यो उद्धार भन्ने कुरा चाहिँ सित्तैमा दिएको चाहिँ वरदान हो। यो चाहिँ मान्छेले चाहिँ जति परिश्रम गरे तापनि यो उद्धार पाउने भन्ने कुरा चाहिँ सक्दैन। परमेश्वर आफैले कृपा गर्नुभएको कारणले हामीले चाहिँ उद्धार पाएका हौँ र अनन्त जीवन पाएका हौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई स्पष्टसँग बताएको छ। यसैले हामी धेरै धर्महरूमा चाहिँ बलि चढाउने चलन किन त भन्दाखेरि पाप बलि, त्यो हाम्रो क्रिस्चियन समुदायमा नि पहिला पहिला पुरानो करारहरूमा पनि छ पाप बलि चढाउने त्यो प्रथा। अब त्यो पाप बलि चढाउँदा चढाउँदा त्यति बेलादेखिको अब हजारौँ वर्ष अगाडिदेखिको पाप बलिका कुरालाई हेर्ने हो भने त्यो सम्भवै भएन परमेश्वरसँग चाहिँ जानको निम्ति, किनभने मान्छेले यति धेरै झन् त्यो एडभान्स टेक्नोलोजीमा मान्छेहरू जति जति बढ्दै गए त्यति त्यति झन् संसारमा पाप आयो भनेर बाइबलले भन्छ। अनि त्यो असम्भव भएको कारणले तर धर्मशास्त्र, हिन्दू धर्मशास्त्र होस् या बाइबल होस्, अरू धर्मशास्त्रले नै रगतको माग गर्दछ है। रगत चढाएर चाहिँ पाप क्षमाको चाहिँ पाप मोक्षको चाहिँ हुन्छ भन्ने चाहिँ माग गर्दछ। अरू धर्मशास्त्रमा पनि त्यही भन्छ, बाइबलले पनि त्यही भन्छ। तर बाइबलले एउटा चाहिँ अलिकति चाहिँ सहज बाटो चाहिँ के खुलाइदिएछ त भन्दाखेरि अब बोका र बाछाको रगतले होइन, तर उहाँ आफै यस संसारमा आएर उहाँ चाहिँ क्रुसमा मारिनु भएर अनि उहाँ चाहिँ मरेको मरै नहुनु भइकन उहाँ चाहिँ फेरि 3 दिनपछि बौरी उठेर मृत्युमाथि जितेर उहाँ चाहिँ स्वर्गमा जानुभयो। अब चाहिँ त्यो पाप बलिको त्यो प्रथा चाहिँ चाहिँदैन भनेर चाहिँ येशू ख्रिस्टले चाहिँ एकैचोटि क्रुसमा चाहिँ बलिदान भएर चाहिँ त्यो कुरालाई चाहिँ अन्त्य गर्नुभएको हो। यसैले रगतको माग चाहिँ येशू प्रभुले पुरा गरिसक्नुभयो भनेर चाहिँ हामी विश्वास गर्नेहरू सबैले चाहिँ त्यो कुरालाई चाहिँ मनन गर्छ। अब यहाँ चाहिँ येशू ख्रिस्टको चेलाले चाहिँ के भन्दै हुनुहुन्छ त क्रिसमसको विषयमा भने म छोटो पढ्न चाहेँ। यहाँ चाहिँ 1 देखि 5 सम्म म पढिदिनेछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। आमेन। यहाँ चाहिँ येशू ख्रिस्टको चेला, घनिष्ठ चेला यूहन्नाले भन्दै हुनुहुन्छ, यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ भर्खरै जन्मनु भएको, यो 2000 वर्ष पहिला मात्रै जन्मनु भएको चाहिँ परमेश्वर हुनुहुन्न है। उहाँ चाहिँ आदि भनेको चाहिँ यो बाइबलले त्यो शब्दलाई चाहिँ त्यो काउन्टै गर्न नसक्ने त्यो संज्ञा दिएको छ। अनि उहाँ चाहिँ भर्खरै जन्मनु भएको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ धेरै पहिलादेखि, पहिले अनन्तकालदेखि नै हुनुभएको चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले चाहिँ आज तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि आएको भए त्योभन्दा अगाडिको मान्छेहरू के भयो त भन्ने चाहिँ प्रश्न लाग्न सक्छ। तर येशू ख्रीष्ट चाहिँ भर्खर 2000 वर्ष अगाडि मात्र होइन कि उहाँ चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो, अनन्तदेखि नै हुनुहुन्थ्यो भनेर चाहिँ बताएको छ है। आदिमा चाहिँ येशू ख्रीष्ट चाहिँ हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ चाहिँ यूहन्ना ख्रीष्टको चेलाले चाहिँ आज तपाईँ र मलाई बताउनु भएको छ। उहाँ चाहिँ भर्खरै सृष्टि गर्नुभएको, भर्खरै संसारमा जन्मनु भएको, 2000 वर्ष अगाडि मात्रै जन्मनु भएको ईश्वर चाहिँ हुनुहुन्न है भनेर चाहिँ बाइबलले भन्दछ। अनि यसैले त तलपट्टि आएर हामी हेऱ्यौँ भने चाहिँ सबै थोक उहाँद्वारा बनिए भनेर भनिएको छ। येशू ख्रीष्टले नै, अर्थात् परमेश्वरले नै सबै थोक चाहिँ संसारमा भएको जति पनि हामी देख्छौँ, दृश्य र अदृश्य थोकहरू सबै चाहिँ परमेश्वरले बनाउनु भएको हो र उहाँ बिना केही पनि थोक बनिएन भन्नुको मतलब चाहिँ येशू प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले तपाईँ र मलाई चाहिँ बुझाउन खोज्दै हुनुहुन्छ। अनि अघि नै मैले भनिसकेँ, संसारमा पाप भएको कारणले धेरै अन्धकारमय कामहरू भएको छ, अन्धकारका शक्तिका कामहरू भएको छ। तर खुसीको कुरा के त भन्दाखेरि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले चाहिँ बताउनु भएको छ। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको निम्ति ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। येशू ख्रीष्ट आएर क्रुसमा मरेर मरेको मरे हुनुभएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो, तर उहाँ चाहिँ फेरि मृत्युमाथि जितेर तेस्रो दिनमा स्वर्गारोहण हुनुभएको कारणले आज हामी चाहिँ विजयी भएका छौँ भनेर चाहिँ बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ सिकाएको छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि मान्छेले अब परमेश्वर आफैले सृष्टि गर्नुभएको कुरालाई परमेश्वर आफैले अब चाहिँ नष्ट गर्न चाहनु भएन, होइन? म आफैले केही कुरा बनाउँछु असल भने म किन भड्काउँछु र? तर परमेश्वरले त्यही कुरालाई चाहिँ सम्झेर चाहिँ उहाँले चाहिँ आफ्नो सृष्टिलाई आफैले नष्ट गर्न नचाहनुभएको कारणले येशू प्रभुलाई चाहिँ उहाँले पठाउनु भयो। उहाँ आफै चाहिँ संसारमा आउनुभयो र सबै मानिसको निम्ति चाहिँ बलिदान हुनुभयो। अघि पनि भर्खरै हामीले बाइबल पाठ पढ्यौँ, त्यसमा पनि भनिएको छ, हेर दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर बताएको कुरा चाहिँ हामीलाई चाहिँ भर्खरै हामीले पढ्यौँ। अनि प्रेरित पावलले पनि भन्नुभएको छ कि उहाँले चाहिँ आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर चाहिँ उहाँ जन्मनुभयो भनेर चाहिँ क्रिसमसको सन्देश चाहिँ प्रेरित पावलले पनि प्रचार गर्नुभएको छ। अनि यो कुरा चाहिँ भर्खरको वचनबाट हामीले स्पष्ट हुँदछ कि येशू ख्रीष्ट चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो, अनन्तका परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ अदृश्य हुनुहुन्थ्यो पहिला, तर दृश्य भएर मानव भएर चाहिँ आउनुभयो है भनेर चाहिँ बताएको कुरा हामीलाई भर्खरै पढ्यौँ। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा नै हामी पढ्यौँ भने अब 14 पद चाहिँ हामी पढ्नेछौँ। हामी अन्तिम अन्तिमतिर छौँ, अलिकति धैर्य गरेर सुनिदिनु होला। 14 पदले भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। यूहन्ना 1:14 के भन्यो त भन्दाखेरि वचन देहधारी, वचनलाई चाहिँ परमेश्वरसँग तुलना गरेको कुरा अघि नै हामीले हेरिहाल्यौँ। उहाँ चाहिँ शरीरमा आउनुभयो भनेर चाहिँ भन्नुहुन्छ भएको छ। वास्तवमा परमेश्वरलाई हामीले देख्न सकेका छैनौँ। उहाँ यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, हामीले त्यसको बयान गर्न सक्दैनौँ, यसैले हामीले देखेका छैनौँ। तर उहाँ चाहिँ अदृश्य हुनुहुन्थ्यो, तर उहाँ चाहिँ शरीरमा आएर चाहिँ देखिने गरेर दृश्य हुनुभयो। उहाँ चाहिँ असीमित परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ शरीरमा आएर चाहिँ सीमित हुनुभयो भनेर चाहिँ बाइबल धर्मशास्त्रले तपाईँ र मलाई चाहिँ स्पष्टसँग चाहिँ भनिएको छ कि उहाँ चाहिँ वचन देहधारी हुनुभयो, अर्थात् चाहिँ देख्न सक्ने हाम्रो शरीर धारण गरेर चाहिँ उहाँ आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा चाहिँ बास गर्नुभयो भनेर चाहिँ बताइएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जति नै सुकै परिश्रम गरे तापनि, जति नै सुकै तीर्थ धाए तापनि, खोजे तापनि हामीले उहाँलाई पाउन सक्दैनथ्यौँ। तर बरु उहाँ आफै हाम्रो बिचमा चाहिँ आउनुभयो, बास गर्नुभयो भनेर चाहिँ यो खण्डले हाम्रो बिचमा स्पष्ट चाहिँ पारेको कुरा चाहिँ हामीलाई भर्खरै मैले बताउँदै गर्दाखेरि भनिसकेँ कि उहाँ हाम्रो बिचमा आउनुभयो। अनि यही कुरा प्रभु येशू ख्रीष्ट आउनुभएकै कुरालाई लिएर चाहिँ हामी क्रिसमस भनेर चाहिँ मनाउँदछौँ। अनि अघि नै पढेको खण्ड र अर्को मत्तीको पुस्तकमा नि येशू ख्रीष्टको चेलाले भन्नुभएको छ, हेर कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र तैँले त्यसको नाम येशू राख्नु। उहाँ चाहिँ एउटा कन्याको कोखबाट चाहिँ गर्भधारण गर्नुभएको इस्राएल देशमा है। अनि बेथलेहेम भन्ने एउटा सानो एकदमै पिछडिएको ठाउँमा चाहिँ उहाँ जन्मनु भएको। अब त्योभन्दा नि सानो भनेको चाहिँ उहाँ चाहिँ महलमा जन्मनु भएको होइन, उहाँ चाहिँ गाईको गोठमा जन्मनु भएको भनेर चाहिँ पवित्र धर्मशास्त्रले बताउँदछ। उहाँ चाहिँ आफैले रित्याइकन कमाराको रूप धारण गरेर मान्छेहरूको बिचमा आएर चाहिँ उहाँले उद्धार काम गर्नको निम्ति धेरै मूल्य चुकाउनु भएको छ। अनि बेथलेहेम भन्ने एउटा सानो सहरमा जन्मिँदै गर्दाखेरि बेथलेहेमको अर्थ चाहिँ अनि रोटीको घर थियो भने उहाँ चाहिँ आफै जीवनको रोटी भएर चाहिँ आउनुभयो है भनेर चाहिँ बताउनु भएको छ। बाइबलले त्यही भन्छ, जीवनको रोटी म हुँ, मलाई खाने भोकाउने छैन भनेर चाहिँ भन्नुभयो है। अनि बेथलेहेम चाहिँ एउटा घर थियो, रोटीको घर भने उहाँ चाहिँ जीवनको रोटी बनेर उहाँ आफै चाहिँ आउनुभयो भनेर चाहिँ बताइएको छ। अनि कन्याद्वारा चाहिँ गर्भधारण गर्नुभएको र उहाँले चाहिँ संसारमा आएर सबै मानिसको पापहरू, भूतकाल, वर्तमान र भविष्यमा गर्ने सबै पापहरूलाई चाहिँ क्षमा गर्नुको निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको र क्रुसमा बलिदान भएर उहाँ बलिदान भएर मृत्यु मात्रै भएन कि उहाँ चाहिँ फेरि मृत्युमाथि पनि जित्नुभयो तेस्रो दिनमा। अनि यही सन्देशलाई चाहिँ हामी प्रचार गर्दछौँ। अनि यही कुरालाई चाहिँ हामीले क्रिसमस भनेर चाहिँ मनाउँदै आइरहेका छौँ। र उहाँ चाहिँ वचन देह धारण हुनु भएर चाहिँ सत्यता र अनुग्रह र सत्यताले चाहिँ हाम्रो बिचमा बास गर्नुभयो भनेर भनेको छ। परमेश्वर खोज्न हामीले धेरै प्रयास गर्नु पर्दैन, हामीसँगै हुनुहुन्छ भनेर बाइबलले चाहिँ स्पष्ट भन्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेको छ। हाम्रो शरीरमै परमेश्वर हामीमा बास गर्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई चाहिँ स्पष्टसँग बताएको कारणले अब हामीले गर्नुपर्ने एउटै मात्र कर्तव्य छ। त्यो कर्तव्य चाहिँ के हो भनेर चाहिँ यूहन्नाले बताउनुहुन्छ त भन्दाखेरि यूहन्ना 1:12 बताउनु भएको छ। यो खण्डलाई म पढेर वचनको अन्त्य गर्न चाहेँ। यहाँ के भन्दछ भन्दाखेरि जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ बताएको छ। अब हामीले गर्नुपर्ने एउटै मात्र कर्तव्य र काम भनेको चाहिँ उहाँलाई चाहिँ मात्र साँचो हृदयले चाहिँ प्रभु र मुक्तिदाता भनेर चाहिँ हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ भने हामी परमेश्वरको सन्तान हुन्छौँ है भनेर बाइबलले भन्दछ। सजिलो छ। अनि त्यो ग्रहण चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हाम्रो जीवन मृत्यु पछिको जीवन चाहिँ बच्छ, मृत्यु पारी पनि अर्को जीवन छ है भनेर हरेक धर्मशास्त्रले बताउँदछ। अनि त्यो जीवनको लागि, अनन्त जीवन, कहिल्यै नाश नहुने जीवनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ ग्रहण गऱ्यौँ र उहाँको नाउँमाथि विश्वास गऱ्यौँ भने चाहिँ अनि हामी चाहिँ परमेश्वरको सन्तान हुन्छौँ, त्यो अधिकार पाउँछौँ भनेर बताइएको छ। अघि नै मैले भने इमानुएल भनेको चाहिँ के त भन्दाखेरि अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। हामीले जब ग्रहण गर्छौँ, विश्वास गर्छौँ, परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ। अनि त्यही बास गरेको कुरालाई नै हामी क्रिसमस भन्दछौँ। उहाँ चाहिँ हाम्रो बिचमा बास गर्नुभएको कुरालाई नै अनि संसारमा आउनुभएको कुरा समयलाई नै हामीले क्रिसमस भनेर चाहिँ मनाउँदै आएको कुरा हामीले भर्खरै वचनहरूबाट सिक्यौँ। हुन्छ, म वचनलाई यो समय यहीँ अन्त्य गर्दछु। हजुरहरूलाई अन्त्यमा एउटा उत्साहको कुरा यो भन्छु कि तपाईँहरूले एकचोटि चाखेर हेर्नुहोस्, पढेर हेर्नुहोस्, बुझेर हेर्नुहोस्, कतिको सत्य र कतिको के भन्छ साँचो रहेछ भन्ने कुरा मनले आफै महसुस गर्नुहुन्छ। यो धर्म परिवर्तन गर्ने सन्देश होइन। यो धर्मलाई चाहिँ यो पढेर त्यो छोडेर यसरी नै त्यो चेन्ज भइहाल्नुहोस् भनेको होइन। एकचोटि तपाईँले पढ्नुहोस् र बुझ्नुभयो भने तपाईँ चाहिँ हृदय परिवर्तन चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। यसैले आज यही उत्साह दिन चाहन्छु, उहाँ चाहिँ देह धारण हुनुभएको हो। देख्न सकिने, छुन सकिने शरीरमा उहाँ आउनुभएको असीमित परमेश्वर हुनुहुन्थ्यो। उहाँ सीमित भएर आउनुभयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ मानिस भएर जन्मनुभयो। अब हामीले गर्नुपर्ने काम भनेको उहाँमाथि चाहिँ ग्रहण र विश्वास हो भन्ने कुरा नि निष्कर्षमा निस्किएको छ भने अन्त्यमा चाहिँ यूहन्ना 3:16लाई फेरि पनि मैले पाठ गर्न चाहेँ। त्यहाँ भनेको छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने सन्देश नै ख्रिस्ट जन्मको सन्देश हो भनेर चाहिँ म यहाँबाट बिदा हुन चाहेँ। बाँकीको समय म रूपेशलाई दिनेछु, उहाँले लिनुहुनेछ। है, धन्यवाद धेरै धेरै।
हुन्छ, हाम्रो देवेन्द्र सरलाई धन्यवाद। उहाँले हाम्रो बिचमा क्रिसमस चाहिँ वास्तविक रूपमा के हो त भन्ने अर्थ खुलाएर जानुभएको छ। तपाईँहरू सबैजनाले बुझ्नुभयो भन्ने म आशा अनि विश्वास राख्दछु। सर्वप्रथम यहाँ पाल्नुहुने तपाईँहरू सम्पूर्णमा हाम्रो मण्डलीको तर्फबाट अनि मेरो तर्फबाट हृदयदेखि म स्वागत भन्दछु। तपाईँहरूले हामीलाई यहाँ आइदिएर यो सङ्गतिमा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभएको निम्ति हाम्रो हृदयदेखि नै हाम्रो मण्डलीको परिवारको तर्फबाट तपाईँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। अब हाम्रो बिचमा केही कार्यक्रमहरू बाँकी रहेका छन्, केही नृत्य, केही गीत, धेरै बाँकी छैन, छोटो समय मात्रै बाँकी छ। अनि अबको समय चाहिँ म हाम्रो यो मुख्य मण्डलीका हाम्रो आदरणीय रेभ पास्टर हाम्रो क्रेगलाई दिन चाहन्छु। उहाँले तपाईँहरू बिचमा छोटो सन्देश राखिदिनुहुनेछ अनि छोटो सन्देश अनि स्वागतको केही शब्दहरू तपाईँहरूमाझ राखिदिनुहुनेछ। अनि यो समय म उहाँलाई दिन चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। I would like to give this time to our pastor, Rev Craig.
Merry Christmas.